गएर कुरा गर्नु।
त्यो त हामीलाई थाहा छ सर, सिकाउनु पर्दैन हजुर।
अनि चुप लागेर बस्नु।
भन्न त पाइयो नि सर, हजुरले यहाँ गर्नुहुन्छ, हामी
राख्न पाइयो नि सर। हामीले राख्न पाउँदैनौँ।
त्यसलाई
सत्य र तथ्य भन्ने कुरो पछि थाहा होला सर। यहाँ पीडित को भन्ने कुरो थाहै नभएर एकोहोरो जसले यो अपराधी हो उसैको कुरा सुनेर यहाँ सार्वजनिक भाषण सर, हामीले पनि केही छैन।
कानुन ठुलो बनिएको छ, सधैँभरि
कानुन सधैँभरि अपराधीको सुन्ने छैन, यो निर्दोष मान्छे।
दाङमा अहिलेसम्मकै अति संवेदनशील समाचार बाहिरिएको छ। जब एकजना पुरुष दाङको घोराई स्थित कोहिनूर नाम गरेको एक रेस्टुरेन्टमा जान्छन्, त्यसबेला सुरु हुन्छ यो घटनाको सुरुवात।
तर कानुन व्यवसायले लडिहाल्छ नि अदालतमा है।
कानुन व्यवसाय हुन्छ नि, कानुन व्यवसायसँग गएर कुरा गर्नु।
त्यो त हामीलाई थाहा छ सर, सिकाउनु पर्दैन हजुर।
अनि चुप लागेर बस्नु।
भन्न त पाइयो नि सर, हजुरले यहाँ
हामीले राख्न पाउँदैनौँ।
हाम्रो अधिकार छैन, हामीले पनि खाना जाने
महिलामाथि चाहिँ अन्याय गर्नु महिलामाथि गरेको
त्यस्तो खतरा कुरा कुन गर्नु लाग्यो
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला तपाईहरू बीश्वर अनलाइन खबर मार्फत हेर्दै हुनुहुन्छ भने आज अलि फरक खालको विषयवस्तु तपाईहरू माझ प्रस्तुत गर्दैछु। घटना हो दाङ जिल्लाको घोराई बजारमा रहेको एक रेस्टुरेन्ट अनि त्यहाँ अनैतिक खालको क्रियाकलाप सञ्चालन गर्दै आएका तीनजना चरित्रहीन महिलाहरूको।
सत्य र तथ्य भन्ने कुरो पछि थाहा होला सर। यहाँ पीडित को भन्ने कुरो थाहै नभएर एकोहोरो जसले यो अपराधी हो उसैको कुरा सुनेर यहाँ सार्वजनिक भाषण सर, हामीले पनि केही छैन।
कानुन ठुलो बनिएको छ, सधैँभरि
कानुन सधैँभरि अपराधीको सुन्ने छैन, यो निर्दोष मान्छे
तपाई हामीले सुन्ने गरेका छौँ एउटा उखान, मर्नुभन्दा बोलाउनु जाति भन्ने हो। यही उखानलाई सम्झेर यो घटना यति बेला निकै भाइरल बनिरहेको छ।
हुन्छ। र उहाँहरूले चाहिँ इभन यो तपाईँहरूलाई जबरजस्ती कागज पनि गराउनु भएको छ।
पैसा नदिए बलात्कारको मुद्दा दिने भन्दै आर्थिक लाभ लिन खोजेको अभियोगमा दाङमा प्रहरीले तीनजना महिलालाई पक्राउ गरेको छ। घोराईका एकजना पुरुषसँग होटलमा बसेर बियर र मासु खाएपछि विवाद सिर्जना गरेर बलात्कार मुद्दा दर्ता गर्ने त्रास देखाई आर्थिक लाभ लिन खोजेको अभियोगमा तीनजना महिलालाई पक्राउ गरी आइतबार प्रहरीले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा घोराई 15 का 32 वर्षीय सीतादेवी थापा, 35 वर्षीय खुमा ओली र 32 वर्षीय सुषमा परियार रहेका छन्। गएको असार 6 गते पक्राउ परेकी सीतादेवी थापाले घरायसी समस्या परेको र सहयोग गर्नुपर्ने भन्दै ती पुरुषलाई घोराईको कोहिनूर रेस्टुरेन्टमा बोलाई उक्त घटना गराएको प्रहरीको दाबी छ।
यो उल्टो मुद्दा चल्ने अवस्था पनि भयो, पैसा नदियो भने त्यो छ। बिचमा यो पैसा
होटलमा बसेर मासु र बियर खाएपछि घर फर्कने क्रममा सीतादेवी खाटमा पल्टिएको र उनीहरूले बोलाएको पुरुषलाई गाली गलौज गर्दै पैसा मागेको र नदिए बलात्कार मुद्दा दिने भन्दै धम्की दिएको ती पुरुषले प्रहरीमा दिएको निवेदनमा उल्लेख गरिएको छ। अर्को दिन ती पुरुषलाई फोन गरी महिलाहरूले पैसामा मिलाउन र यदि त्यसो नभए मुद्दा दर्ता गर्ने भने पछि उनले प्रतिष्ठामा आँच आउने डरले 1 लाख रुपैयाँ नगद र 17 लाख रुपैयाँको चेक दिएको प्रहरीलाई बताएका छन्। पीडित भनिएका पुरुषको नाम प्रहरीले खुलाएको छैन। महिलाहरूले 50 लाख रुपैयाँ माग गरेपछि ती पुरुषले आवश्यक प्रमाणसहित प्रहरीमा उजुरी गरेको र उनीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको दाङका प्रहरी प्रमुख एसपी सुरेश काफ्लेले जानकारी दिनुभयो। पक्राउ परेकाहरूविरुद्ध आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी कसुरमा मुद्दा दर्ता गरिने प्रहरीको भनाइ छ। पक्कै पनि दर्शकवृन्द, यस्ता खालका घटनाहरू नेपालमा दिनानुदिन घटिरहेका छन्, तर ती घटनाहरू भने बाहिर आउन सकिरहेका छैनन्।
हाम्रो अधिकार छैन, हामीले पनि खाना जाने
त्यस्तो खतरा कुरा कुन गर्नु लाग्यो
तर कानुन व्यवसायले लडिहाल्छ नि अदालतमा है।
कानुन व्यवसाय हुन्छ नि, कानुन व्यवसायसँग गएर कुरा गर्नु।
त्यो त हामीलाई थाहा छ सर, सिकाउनु पर्दैन हजुर।
अनि चुप लागेर बस्नु।
भन्न त पाइयो नि सर, हजुरले यहाँ
हामीले राख्न
सत्य र तथ्य भन्ने कुरो को थाहा होला सर? यहाँ पीडित को भन्ने कुरो थाहै नभएर एकोरो जसले यो अपराधी हो उसैको कुरा सुनेर यहाँ सार्वजनिक भाषण सर हामीले पनि केही छैन, कानुन सधैँभरि अपराधीको सुन्ने छैन, यो निर्दोष मान्छे।
कानुन उल्टो बनिएको छ। सधैँभरि उल्टो हुने छैन।
गर्नुहुन्छ र उहाँहरूले चाहिँ धन्यवाद यो तपाईँहरूलाई जबरजस्ती कागज पनि गराउनु भएको छ।
पिट्ला कि यार
अनि मतलब अरू कमिसन दिएर अरू कसैबाट पैसा उठाउने हुन्छ नि, उठाउने पनि यिनीहरूको छ। यो चाहिँ अनुसन्धानकै क्रममा छ। अरू पैसा चाहिँ उनले ब्याजमा लगाएको भनेको छ। यो चाहिँ ती महिलाको घरबाट बरामद गरेको थियो, दुईचोटि बाउन्स गरिसकेको छ। र त्यसो जति बाउन्स गरेर चेक बाउन्समा फेरि उल्टो मुद्दा चल्ने अवस्था पनि भयो, पैसा नदियो भने त्यो छ। बिचमा यो पैसा ल्याएर ल्याइदिनुहोस्। हामीले कसरी कहाँ भनेर डिटेलमा लेखेको छौँ। यसमा चाहिँ नाम पनि यहीँ छ भने के नाम दिएर त्यो नाम चाहिँ छ। प्लिज प्रहरी कहाँ उजुरी दिनुहोस् अथवा सूचना दिनुहोस्। त्यस्ता गिरोहहरूले अरू थप घटना चाहिँ अरू व्यक्तिहरूलाई चाहिँ थप प्रभावित पार्ने अथवा आर्थिक लाभ चाहिँ मलाई हातपात गर्यो, मलाई यति लाखको चेकले होइन भने म प्रहरी कहाँ जान्छु भनेर बार्गेनिङ गर्ने र जबरजस्ती पैसा र चेक चाहिँ लिएको छ भन्ने सूचनाको आधारमा हामीले अनुसन्धान गर्दै जाँदा तिनजना महिलाहरूलाई चाहिँ सो घटनामा संलग्न तिनजना महिलाहरूलाई हामीले पक्राउ गरेर थप अनुसन्धान भइरहेको छ। त्यही विषयमा जानकारी गर्नलाई यहाँहरूलाई हामीले यहाँ बोलाएको छौँ। प्रहरीका अलि सूचना चाहिँ कम आउँदो रहेछ। यो घटनाक्रम अनुसन्धान गर्दै जाँदाखेरि विगतमा यस्ता चाहिँ दुई तिनवटा घटना भइसकेको, जस्तै 40-50 लाखमा तिरेको भन्ने, तर प्रहरीका सूचना चाहिँ नगरेको अथवा प्रहरीलाई खबर नगरेको देखिन्छ। र आम दाङवासी दाजुभाइहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यस्तोबाट बच्नुपर्छ र यस्ता घटनाहरू भएका छन् भनेदेखि चाहिँ प्रहरीलाई तत्कालै खबर गर्नुभयो भने यसको अनुसन्धान हुन्छ र त्यस्ता व्यक्तिहरू चाहिँ कानुनी दायरामा प्रहरीले अनिवार्य रूपमा ल्याउँछ नि। यही घटनामा पनि हामीले प्रहरी कहाँ सूचना नआएको भएदेखि उहाँ व्यक्तिमा चाहिँ अब ठुलो एमाउन्ट तिर्नुपर्ने थियो। अब त्यो तिर्न सक्ने आफ्नो घरको पारिवारिक अवस्था अथवा एउटा गोपनीयताको कारणले पनि इज्जत जाने डरले पनि उहाँले चाहिँ अन्तिममा चाहिँ अब प्रहरीले नगरेको भए चाहिँ उहाँ सुसाइडसम्म गर्न सक्नुपर्ने अवस्थामा चाहिँ पुगेको अवस्था रहेछ यो घटनामा पनि। त्यो भएर यो चाहिँ हामीले टाइममै त्यस्ता व्यक्तिहरूलाई तिनजना महिलाहरू हुन्छ, उहाँहरूलाई चाहिँ हामीले पक्राउ गर्न सफल भएका छौँ र उहाँहरूबाट चेक पनि बरामद भएको छ र केही नगद पनि लिनुभएको थियो। त्यो लिएको नगद चाहिँ उहाँले एकदम उच्च ब्याज दरमा लगाएको छु भन्ने सम्मको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अरू थप चाहिँ अनुसन्धान हुँदैछ। यही विषयमा जानकारी गराउनको लागि यहाँहरूलाई हामीले आज दुःख दियौँ।